दोलखा जिल्लाको मेलुङ गाउँपालिकाको पर्यटन, साहित्य, कला र त्यहाँको संस्कृतिको विकास गर्नका लागि दुई दिने क्यानभासमा मेलुङ भन्ने यो आयोजना गरिएको छ। मेलुङ गाउँपालिकाभित्र रहेका धार्मिक निकायहरू, ठाउँहरू अनि पर्यटकीय गन्तव्यहरू लगायतका कृषि, पर्यटन सबै विषयलाई समेटेर हामीले लगभग 27वटा जति चित्रकला र 17वटा जति फोटाहरू राखेका छौँ, जसमा चाहिँ मेलुङ गाउँपालिकाका वडा नम्बर 1 देखि वडा नम्बर 7 सम्मकै सबै क्षेत्रलाई समेट्ने ढङ्गका चाहिँ चित्रहरू यहाँ कोरिएका छन्। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका उपकुलपतिले पनि उहाँले पनि आफ्नो कला यहाँ कोर्नु भएको छ र दोलखाको सम्भवतः यो पहिलो नै होला यो खालको चाहिँ ललित कलासँग समन्वय गरेर यो खालको कार्यक्रम गर्नुमा। र यसको लागि चाहिँ हामीलाई मेलुङ गाउँपालिकाले आर्थिक सहयोगमा पनि यो सम्भावना भएको हो। दोलखा हामी भनिरहेका छौँ धार्मिक, सांस्कृतिक र पर्यटकीय हिसाबले महत्त्वपूर्ण छ। यहाँका चाहिँ मुख्य स्थान अथवा मुख्य नै यी यस्ता भए तापनि मेलुङ गाउँपालिकाले चाहिँ यो सुरुवात गरेको छ। आशा छ भोलिको दिनमा अरू गाउँपालिकाहरूमा पनि विभिन्न जात जातिहरूका छन्, धेरै पर्यटकीय गन्तव्यहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै नाम सुनेको गन्तव्यहरू छन्। ती ठाउँहरूलाई सम्म पुर्याउनका लागि र कलाकारहरूको पनि सम्मान गर्नको लागि चाहिँ यो खालका अभियानले पक्कै पनि सहयोग पुग्छ भन्ने लाग्छ। त्यसको लागि चाहिँ सबै गाउँपालिका, सबै नगरपालिका र समग्र जिल्ला नै लाग्न सक्यौँ भने पक्कै पनि सुन्दर जिल्ला र हामीले खोजेको जस्तो जिल्ला अनि दोलखा चाहिँ साँच्ची नै सुन्दर रहेछ भन्ने म्यासेज पठाउनको लागि पनि यो अभियान सुरुवात गरेका छौँ।